हामीलाई पढाइमा जिनियस बच्चा होइन के, हामीलाई रियालिटीमा खुसी भएको बच्चा हेर्न चाहन्छौँ के, होइन? बच्चा पढाइमा ट्यालेन्ट भएर के गर्ने भने उसले भावना एक्सप्रेस गर्दैन भने, जो बच्चा खुसी छ बाबा आमालाई आफ्नो सबै कुरा भन्छ, म स्याड भएको छु, म खुसी छु, होइन, आज मलाई स्कुलमा यस्तो भयो, आज मलाई त्यस्तो भयो भनेर आफूले आफूलाई एक्सप्रेस गर्ने बच्चा भए पो होइन बाबा आमालाई काम गर्न सजिलो हुन्छ, होइन, मेरो बच्चाको के बितिरहेछ भन्ने थाहा हुन्छ। र जो बच्चा खुसी हुन्छ, एक्सप्रेसिभ हुन्छ, पछि गएर उनीहरूलाई होइन साइकोलोजिकल इस्युज आउने धेरै कम चान्सेस हुन्छ, होइन। हामीले एक्सप्रेसिभ बिहेभियरमा धेरै फोकस गर्नुपर्छ के बच्चाहरूलाई के, होइन। बच्चाहरूलाई पछि गएर होइन रिलेसन सम्बन्धहरू कसरी गाँच्ने, होइन, र समस्या पर्दाखेरि कसरी ट्याकल गर्ने, होइन, दुःखलाई कसरी ह्यान्डल गर्ने, सुखलाई कसरी ह्यान्डल गर्ने, हामीलाई त्यस्तो बच्चा चाहिएछ। पढाइमा जिनियस, सर्टिफिकेट मात्रै लिएर आउने बच्चा भएर भएन, ऊ एक्लो बस्छ, होइन, सामाजिक रूपले घुलमिल हुन्न भने होइन पछि गएर त सधैँ ऊ फर्स्ट हुन्छ भन्ने त हुँदैन नि त, होइन। त्यही भएर होइन पछि इन्फेरिटी कम्प्लेक्स आउला, पछि समस्या आउला, त्यही भएर बच्चाको एक्सप्रेसिभ बिहेभियरमा ध्यान दिउँ है। हस्त, धन्यवाद।